Hello everyone, welcome to my YouTube channel Dinesh Math Classes. अब म चाहिँ 12 क्लासको डेरिभेटिभ सुरु गर्दैछु। डेरिभेटिभ च्याप्टर नम्बर 9 हो। डेरिभेटिभको प्रिन्सिपल मेथडबाट चाहिँ एउटा क्वेसन फिक्स हो 6 मार्क्सको। डेरिभेटिभको principal method, find the derivative from first principle भनेर 6 मार्क्सको क्वेसन सोध्छ। त पहिला त डेरिभेटिभको बारेमा बुझ्नु पर्यो। अनि यसको बारेमा 11 क्लासमा पनि च्याप्टर पढाएको छु। त डेरिभेटिभ भनेको के हो, यसको फर्मुला के हो, कन्सेप्ट के हो, यो सबै 11 क्लासको डेरिभेटिभमा हेर्न सक्छौँ है। युट्युब च्यानलमा जाऊ अनि प्लेलिस्टमा हेर डेरिभेटिभ क्लास 11 भनेर, त्यहाँनिर डेरिभेटिभको बारेमा सबै कुराहरू थाहा पाउन सक्छौ। त यहाँनिर जस्ट फर्मुला लेखौँ, त्यो फर्मुलालाई युज गरेर अनि प्रिन्सिपल मेथडबाट डेरिभेटिभ कसरी निकाल्ने त्यो चाहिँ गरौँ है। त यहाँनिर डेरिभेटिभको बारेमा म डिटेलमा जान्न, किनकि यसको कन्सेप्टहरू 11 क्लासमा पढिसकेको छ तिमीहरूले। यदि पढेको छैन, कन्सेप्ट क्लियर छैन भनेपछि मेरो युट्युब च्यानलको 11 क्लासको जुन डेरिभेटिभ छ त्यो च्याप्टर डिटेलमा पढ्न सक्छौ। त्यसको लिङ्क म चाहिँ डिस्क्रिप्सनमा हालिदिन्छु, त्यहाँनिर गएर हेर्ने है। त अलिकति हेरौँ डेरिभेटिभ भनेको के हो, प्रिन्सिपल मेथड के हो, यसको फर्मुला के हो, अनि त्यसपछि एक्सर्साइज सुरु गर्छु। ओके, त डेरिभेटिभ भनेपछि कुनै एउटा फङ्सन छ, suppose y is a function of x। Y के हो त? यक्सको फङ्सन हो, यानि y is a relation, के अरे y is related with x। यानि फङ्सन भनेको दुईटा भेरिएबल बिचको रिलेसन हो, x र y। यक्सलाई हामी चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल भन्छौँ, वाइलाई डिपेन्डेन्ट भेरिएबल भन्छौँ। अब डेरिभेटिभ भनेको के हो हेर, यो जुन भेरिएबल यक्स छ नि, यो यक्स मानव इनिसियल भ्यालु हो, यक्सको इनिसियल भ्यालु हो। अनि यसलाई हामी चेन्ज गर्छौँ। कसरी चेन्ज गर्ने त? यक्समा डेल्टा एक्स जोडेर। त म यहाँनिर डेल्टा एक्स नलिएर के लिँदैछु त? यच लिँदैछु है। त यक्स इनिसियल भ्यालु, अनि यसमा हामीले केही सानो नम्बर एड गरिदियौँ एच भनेर। H is very very small number, very very small, 0.001 जस्तै है, 0.00001 जस्तै। त यक्समा जब हामी सानो नम्बर जोड्छौँ नि एच, त यो एक्सको भ्यालु चेन्ज भयो। त यो चाहिँ इनिसियल भ्यालु हो, यो चाहिँ फाइनल भ्यालु हो। कसको? यक्सको। त यक्सको इनिसियल भ्यालु यक्स हुँदाखेरि वाइको इनिसियल भ्यालु के हो? वाइ हो है। वाइको के अरे वाइको इनिसियल भ्यालु के हो? वाइ हो। अनि वाइ भनेको नै के हो त? एफ अफ यक्स हो। सुन है राम्रोसँग, यक्सको इनिसियल भ्यालु यक्स हुँदाखेरि वाइको भ्यालु कति त? Y equal to FX. अनि यक्स जब चेन्ज हुन्छ एक्स प्लस एचमा, त वाइ पनि त चेन्ज हुन्छ। त अब वाइको फाइनल भ्यालु के हो? वाइको फाइनल भ्यालु के हो त? Y plus delta y. यहाँनिर एक्स प्लस डेल्टा एक्स हुन्छ, डेल्टा एक्स भनेको यच लिएको है। त वाइमा पनि केही न केही चेन्ज हुन्छ। त मानव why plus के, अनि यसको यो फाइनल भ्यालु हो के त? F of x plus h। Confusion हो, 11 क्लासमा हामी यसरी पढेका थियौँ, यक्स अनि यक्स प्लस डेल्टा एक्स, हामी डेल्टा एक्स यसमा जोडेर यसलाई चेन्ज गर्थ्यौँ। त्यसै गरी वाइ हुन्थ्यो अनि why plus के त? Delta y. यहाँनिर यक्स इनिसियल भ्यालु हुँदाखेरि वाइको इनिसियल भ्यालु why हो, वाइ भनेको एफएक्स हो। जब यक्स कहाँ चेन्ज हुन्छ? एक्स प्लस एचमा, त वाइ पनि चेन्ज हुन्छ। वाइ केमा चेन्ज भयो त? मानव why plus के, अनि why plus के भनेको अरू केही होइन, f of x plus h। जस्तै यक्स हुँदाखेरि यहाँनिर के छ? यक्स छ, यहाँनिर एक्स प्लस एच छ, त यहाँ पनि के हुनु पर्यो? X plus h. त यो यक्सको इनिसियल भ्यालु, यो वाइको इनिसियल भ्यालु, यो यक्सको फाइनल भ्यालु, यो वाइको फाइनल भ्यालु। अब डेरिभेटिभ भनेको के हो? डेरिभेटिभ भनेको derivative of y with respect to x। म धेरै डिटेलमा जान्न है, 11 क्लासमा हेर्ने, 11 क्लासमा तिमीहरू पढिसक्यो, 11 क्लासको मेरो भिडियोहरू हेर्ने, त्यहाँबाट सबै कुराहरू क्लियर हुन्छ। त यसलाई के भन्छौँ? Derivative of y with respect to x, यानि वाइको डेरिभेटिभ यक्सको रेस्पेक्टमा, अथवा यसलाई अरू के भन्न सकिन्छ? Differential coefficient of y with respect to x, differential coefficient of y with respect to x। अनि डेरिभेटिभलाई यसरी पनि लेखिन्छ, f dash x, just symbol हो, यसरी लेख चाहे यसरी लेख, एउटै कुरा हो। अब डेरिभेटिभ भनेको के हो त? Rate of change, rate of change यानि change in y with respect to x is called derivative। Change in y per unit change in है, change in y per unit change in x is called derivative।
अब चेन्ज इन why भनेको के हो त? Final value minus initial value. त वाइको फाइनल भ्यालु के हो? F of x plus h, यो वाइको final value minus initial value के हो? F of x. त यो के भयो? Change in why. Change भन्नाले final value minus initial value. अनि विथ रिस्पेक्ट टु एक्स भनेको छ, विथ रिस्पेक्ट टु एक्स भनेपछि तलपट्टि के हुन्छ? Change in x. Change in x कति हो त? फाइनल भ्यालु कति हो? X plus h. Final value x plus h अनि इनिसियल भ्यालु के हो? यक्स हो। त यो भयो चेन्ज इन एक्स, मतलब change in y with respect to x, यानि यक्सको रेस्पेक्टमा वाइमा चेन्ज भएको, त्यही भएर तलपट्टि के आउँछ? X plus h. अब कसैले मलाई तलपट्टि x plus h minus x कसरी आउँछ? त्यहाँ सिम्पल नियम छ, तिमीहरू युनिटरी मेथडमा पढेको होला। यहाँ आएर यक्समा कति चेन्ज भयो? यच चेन्ज भयो होइन? पहिला यक्स थियो अनि पछिबाट हामी यच जोडेर चेन्ज गर्दा त कति चेन्ज भयो? एक्समा यच चेन्ज भयो। त्यही र यक्समा जब यच चेन्ज भयो त वाइमा कति चेन्ज भयो? त वाइमा यति चेन्ज भयो, f of x plus h minus f of x. यक्समा H change हुँदाखेरि वाइमा यति चेन्ज हुन्छ त वान युनिटमा कति चेन्ज हुन्छ त? त एचले डिभाइड गरिदिने, एचले डिभाइड गरिदिने। यही त हो। मैले के भनेको थिएँ? डेरिभेटिभ भनेको change in y per unit change in x. यक्समा एक युनिट चेन्ज हुँदाखेरि वाइमा कति चेन्ज हुन्छ हो, त्यही कुरा छ यहाँनिर। यक्समा जब एच चेन्ज थियो त वाइमा यति चेन्ज भयो, अथवा यक्समा एच चेन्ज गर्दाखेरि वाइमा यति चेन्ज हुन्छ त वान चेन्ज गर्दाखेरि कति? एचमा यति त वानमा कति? त यो एचले डिभाइड भयो अनि त्यही लेखेको हो यहाँनिर। यो एक्स एक्स क्यान्सल, तलपट्टि एच आउँछ। त यो भयो change in y upon change in x. तर डेरिभेटिभ भनेको के हो? जब यो जुन यक्समा चेन्ज गरिएको छ नि एच, त्यो एचलाई है, त्यो एचलाई एकदम सानो गर्छु, एकदम सानो change, small increment, h is very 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 near to zero, small increment. त एचलाई एकदम सानो बनाउँदाखेरि यसको जुन भ्यालु आउँछ change in y with respect to एक्सको, त्यो भ्यालुलाई भनिएको छ डेरिभेटिभ। त डेरिभेटिभ भन्नुको अरू केही होइन, change in y with respect to x. यो बुझिहाल्यो, यो के हो? चेन्ज इन why हो। यो के हो? चेन्ज इन एक्स हो। तर त्यो जुन चेन्ज भएको छ नि एक्समा एच, त्यो एच एकदम सानो हुनुपर्छ कि, अनि त्यही भएर लिमिट लेख्छौँ एच टेन्स टु जिरो, यानि एच जब एकदम जिरोको नजिक हुन्छ त्यतिखेर यसको भ्यालु के आउँछ? यो value change in y upon change in x, त त्यसैलाई हामी डेरिभेटिभ भन्ने हो। त प्रिन्सिपल मेथडको फर्मुला के निस्केर आयो त? यहाँनिर नोट गरौँ। प्रिन्सिपल मेथडको फर्मुला आयो limit h tends to zero f of x plus h minus f of x अनि डिभाइड बाई एच। त यो फर्मुला हो, डिवाई बाई डिएक्स लेख चाहे एफ ड्यास एक्स लेख, एउटै कुरा हो। ठिक छ। लिमिट एक्जिस्ट हुनुपर्छ, provided limit must exist, limit should exist, limit should exist, limit exist हुनुपर्छ। यदि लिमिट एक्जिस्ट भएन भने डेरिभेटिभ भएन। ठिक छ। तब हामी यही फर्मुला युज गरेर एक्सर्साइज क्वेसन सल्भ गर्छौँ। यो फर्मुला फेरि एकचोटि बुझिहाल। यो फर्मुलामा एफएक्स के हो? दिएको फङ्सन, इनिसियल भ्यालु मान वाइको। यो के हो? Final value. Final value कसरी आयो? यक्समा एच जोड्दाखेरि वाइमा पनि चेन्ज भयो, त f of x plus h भनेको फाइनल भ्यालु। त यो टोटल के हो? चेन्ज इन why हो। डिभाइड बाई के हो? चेन्ज इन यक्स हो। यक्समा हामीले यच चेन्ज गरेका थियौँ। एन्ड this अनि यो के हो त? यो चेन्जको भ्यालु जब एच एकदम सानो हुन्छ, h tends to zero हुन्छ, and this limit is called derivative. त यो त भयो डेरिभेटिभको प्रिन्सिपल मेथड। यसलाई भन्छौँ हामी फर्मुला अफ प्रिन्सिपल मेथड। यदि इक्जाममा क्वेसन आयो find the derivative from first principle, त यही फर्मुलालाई युज गर्ने हो। तर यसमा अर्को एउटा कुरा पढ्नुपर्छ, डेरिभेटिभ एट एनी पोइन्ट कसरी निकाल्ने है। Derivative at any point x equal to a, यो टपिक हेरौँ स्टुडेन्ट्स, यो पनि काम लाग्छ कि कुनै पर्टिकुलर पोइन्टमा डेरिभेटिभ कसरी निकाल्ने, कुनै पर्टिकुलर पोइन्टमा डेरिभेटिभ कसरी निकाल्ने त हेर, सिम्पल छ। मानौँ मलाई चाहियो डेरिभेटिभ कुन पोइन्टमा, यक्स इक्वल टु एमा, यानि यक्सको भ्यालु दिएको छ एबिसिडी जे पनि होस्, 1 होस्, 2 होस्, 3 होस्। यहाँनिर के छ, सिधै छ derivative with respect to x, यक्सको value यहाँनिर जे पनि हुनसक्छ। यहाँनिर हामीले एउटा पर्टिकुलर केस लिँदैछौँ कि what is the derivative of that function at x equal to a। एक्सको value ए हुँदाखेरि डेरिभेटिभ कति हुन्छ, यसलाई त हामी भन्छौँ इन्स्टेन्टेनियस भेलोसिटी भन्न सक्छौँ, इन्स्टेन्टेनियस एक्सेलरेसन भन्न सक्छौँ कुनै पर्टिकुलर इन्स्टेन्टमा, ठिक छ। त केही पनि छैन, यक्सको ठाउँमा ए राखिदेऊ, यहाँनिर जहाँ जहाँ यक्स छ नि ए राखिदेऊ। त यसरी लेख्ने, यहाँनिर लेख्ने कसरी सुनिहाल, यसलाई लेख्ने तरिका छ dy upon dx अनि ब्राकेट राखेर यहाँनिर तलपट्टि के लेख्ने, यक्स इक्वल टु ए, यानि यो भनेको के हो, derivative of y with respect to x at x equal to a, मतलब डेरिभेटिभको भ्यालु कति हुन्छ जब यक्स इक्वल टु ए हुन्छ। यसलाई सर्टकटमा यसरी पनि लेखिन्छ, यहाँनिर छ नि एफ ड्यास, यो यक्सको ठाउँमा ए राखिदिने, त एफ ड्यास अनि के आउँछ त ए आउँछ, अनि फर्मुलामा जहाँ जहाँ यक्स छ नि ए पुट गरिदेऊ, त limit h tends to 0 f of a plus h minus f of a upon h। यो यक्सको ठाउँमा के राखिदियौँ हामीले, ए राखिदियौँ, ए प्लस एच, यहाँ पनि के भयो त ए भयो, यहाँनिर तल के भयो एच भयो। यो हो derivative at any point a। त यो फर्मुला युज गर्ने यदि कुनै पर्टिकुलर पोइन्टमा डेरिभेटिभ चाहियो भने यो फर्मुला युज गर्ने। यो फर्मुलालाई चेन्ज पनि गर्न सकिन्छ है, यो फर्मुलालाई चेन्ज गरेर यसरी पनि लेख्न सकिन्छ, हेर्दै जाऊ। यो फर्मुलालाई अर्को तरिकाले पनि लेख्न सकिन्छ, कसरी, यहाँ हेर, यदि मैले यो जुन ए प्लस एच छ नि, यो यदि ए प्लस एचलाई मैले कुनै भेरिएबल सपोज गरौँ, यहाँ why suppose गर, जेड सपोज गर, टी सपोज गर, मतलब होइन, हामीले सजिलोको लागि यक्स नै सपोज गरिदियौँ। फेरि यो कन्फ्युजन नहोस् कि सर यहाँनिर एक्सको भ्यालु ए थियो, ए को भ्यालु एक्स दिएको हो, त त्यो कुरा बिर्सिहाल। यहाँनिर जस्ट मैले ए प्लस एचलाई म चेन्ज गर्न खोज्दैछु, त मैले यसलाई जस्ट चेन्ज गरेर नयाँ भेरिएबल ल्याउँदैछु। अब तिमीले एक्स सपोज गर, why suppose गर, जेड सपोज गर, फरक पर्दैन, ठिक छ। त मैले एक्स सपोज गरेँ, अब त्यो एक्स नै पहिलाको एक्स नै हो भनेर नबुझे पनि हुन्छ, ठिक छ। यहाँनिर जस्ट मैले भेरिएबल चेन्ज गर्ने, कसरी चेन्ज गर्ने त put a plus h equal to x, ठिक छ। अब a plus h equal to x भयो भने यहाँबाट एचको भ्यालु कति आयो त है, यहाँबाट एचको भ्यालु कति आयो, एच is equal to आउँछ यक्स माइनस ए। अब यहाँनिर जहाँ जहाँ एच छ नि यो एच, यो पुट गरिदियो एक्स माइनस ए। त यो फर्मुला कसरी चेन्ज हुन्छ हेर्दै जाऊ एकछिन। देयरफोर के लेख्न सक्छौँ, f dash a is equal to limit, यहाँ हेर है राम्रोसँग, h tends to 0, h भनेको कति हो एक्स माइनस ए, त्यहाँनिर के लेखिदिन्छु x minus a tends to 0, अनि f a plus h, a plus एचलाई के मान्यो यक्स, त यो भयो यक्स माइनस अनि यसलाई जस्ताको त्यस्तै लेख्ने एफ अफ ए, ठिक छ, अनि डिभाइड बाई एच, एच भनेको के हो x minus a, x minus a, ठिक छ। एन्ड this equals to यो केसँग इक्वल भयो त लिमिट यो x minus a tends to 0 छ, यो एलाई यता लैजाऊ, एलाई यता लैजाऊ, यहाँनिर के लेख्ने यक्स टेन्स टु ए, अनि यहाँनिर के आयो f of x minus f of a divide by है, divide by x minus a, and this is another formula of derivative at any point x। यो अर्को फर्मुला हो स्टुडेन्ट्स, धेरैजनालाई यसको बारेमा थाहा हुँदैन, तर थाहा हुनुपर्छ, कुनै कुनै बुकमा यो फर्मुला पनि युज गरेको हुन्छ है। डेरिभेटिभ कुनै पर्टिकुलर पोइन्टमा निकाल्नु पर्यो भने यो फर्मुला हुन्छ, ठिक छ। यो फर्मुला कसरी सम्झिने हेर, एफ ड्यास ए मतलब derivative of f at a limit x tends to a, मतलब एमा डेरिभेटिभ छ त यक्स टेन्स टु एमा लिमिट लिने, यहाँनिर हुन्छ एफएक्स, एफएक्स भनेको फङ्सन माइनस यो भनेको एफ अफ ए है, एफ अफ एक्स भनेको फङ्सन भयो। अनि एफ अफ ए कसरी निकाल्ने त? यक्सको ठाउँमा ए राखेर, जुन फङ्सन सुरुमा दिएको हुन्छ नि, यो फङ्सन जुन सुरुमा दिएको हुन्छ y equal to FX हो, त्यो एफएक्स हो यो। अनि एक्सको ठाउँमा मैले के राखेको हो त? ए राखेको हो, ठिक छ। यो भयो फङ्सनल भ्यालु एट ए अनि divide by x minus a। त यो हो अर्को फर्मुला कसको? Derivative at any point a है। धेरैजनालाई थाहा हुँदैन, यो मात्रै थाहा हुन्छ एट एनी पोइन्ट ए, तर यसैलाई चेन्ज गरेर हामी यसरी लेख्न सक्छौँ, ठिक छ। त derivative at any particular point आयो भने यो फर्मुला युज गर, चाहे यो फर्मुला युज गर, रिजल्ट एउटै आउँछ, तर हामी सबभन्दा बढी यही युज गर्छौँ, ठिक छ। अब फेरि डेरिभेटिभमा दुईवटा कुरा हुन्छ स्टुडेन्ट्स, राइट ह्यान्ड डेरिभेटिभ र लेफ्ट ह्यान्ड डेरिभेटिभ है, राइट ह्यान्ड डेरिभेटिभ र लेफ्ट ह्यान्ड डेरिभेटिभ। अब त्यो लेखौँ। What is right hand derivative at x equal to a? X equal to a मा राइट ह्यान्ड डेरिभेटिभ भनेको के हो, यसको फर्मुला के हो त? सुन, राइट ह्यान्ड डेरिभेटिभलाई यसरी लेखिन्छ, आर लेख्ने अनि एफ ड्यास अनि ए लेख्ने। ए यो भनेको right hand derivative of the function at a, R for right, dash भनेको डेरिभेटिभ ए पोइन्टमा। अब यसको फर्मुला के हो? सिम्पल, दुईवटा फर्मुला हुन्छ। कि त यसरी लेख, limit x tends to a माथि प्लस, यो छ नि, आखिर यो लिमिट हो, तिमीले 11 क्लासमा पढेको होला left hand limit right hand limit. त राइट ह्यान्ड डेरिभेटिभमा right hand limit x tends to a माथि प्लस अनि बाँकी जस्ताको त्यस्तै f of x minus f of a divide by x minus a, ठिक छ। यो फर्मुला यदि एचको टर्ममा लेख्न चाहन्छौँ, एचको टर्ममा त अघि जस्तै limit h tends to 0, h tends to 0, यहाँनिर के लेख, a plus h minus f of a divide by h। यो कहाँबाट आयो त? यहाँबाट आयो राइट ह्यान्ड लिमिट, के अरे राइट ह्यान्ड डेरिभेटिभ। अब सुन, यो फर्मुला युज गर्दाखेरि एच टेन्स टु 0 नै लेख्ने, एच जहिले पनि 0 भन्दा ठुलो नै हुन्छ है। यहाँनिर कन्फ्युजन हो कि यहाँनिर 0 माथि प्लस किन लेख्नु भएन, यो फर्मुला लेख्दाखेरि यहाँनिर 0 नै हुन्छ है। अथवा यसरी बुझ, यो फर्मुला जुन छ नि, यो फर्मुला यो एक्स माइनस एलाई मैले एच पुट गरिदिएँ भने अर्को आइहाल्छ कि एक्स माइनस एलाई एच पुट गर त, ल मानौ यो फर्मुला हामीलाई थाहा छ, यो लेख्नु पर्यो त कसरी लेख्ने, यो एक्स माइनस एलाई एच मानिदिने, त यहाँनिर एच भयो, ठिक। अनि यहाँबाट एक्सको भ्यालु कति आउँछ हेर त, एक्सको भ्यालु आउँछ ए प्लस एच, त्यही त हो, यहाँनिर ए प्लस एच, अनि यो जस्ताको त्यस्तै। अनि यहाँनिर छ x tends to a plus, यहाँनिर एच टेन्स टु 0 कसरी भयो त? सिम्पल छ, हेर यक्सको ठाउँमा यहाँनिर छ, यक्सको ठाउँमा a x tends to a plus। अब आफै बुझ, जब यक्स ए को नजिक पुग्छ, यक्स ए को नजिक पुग्छ त ए माइनस ए कसको नजिक पुग्छ? 0 को नजिक पुग्छ, बुझिरहेछौ है। यक्स कसको नजिक हो? ए को नजिक हो। जब यक्स ए को नजिक हो त एक्स माइनस ए 0 को नजिक हुन्छ, अथवा एक्सको ठाउँमा ए राखेर हेर न, यहाँनिर ए राख्यो भने ए माइनस ए 0, भनेपछि x tends to a plus त h tends to 0 plus, 0 plus, किनकि राइट ह्यान्ड लिमिटमा के हुन्छ, यक्स ए भन्दा ठुलो छ, आखिर यक्स के हुन्छ, ए भन्दा ठुलो हुन्छ। यसको मतलब के हो त, x minus a is positive, x minus a is positive. त यहाँनिर 0 प्लस लेखे पनि हुन्छ, तर नलेखे पनि हामीले यहाँ बुझ्नुपर्छ एच के हुन्छ त, एच के हुन्छ, पोजिटिभ हुन्छ भनेर। तर यहाँनिर हामी प्लस माइनस केही पनि लेख्दैनौँ, तर बुझ्ने यो फर्मुला युज गर्दाखेरि एच पोजिटिभ हुन्छ। त कसरी आयो राम्रोसँग बुझ, एचको भ्यालु के मान्यो, एक्स माइनस ए, अनि यक्स ए भन्दा ठुलो हुन्छ, त एक्स ए भन्दा ठुलो छ त एक्स माइनस ए पोजिटिभ भयो कि भएन? भयो, एकदम एच पोजिटिभ भयो, यानि यो पोजिटिभ क्वान्टिटी हो। र यक्स जब ए को नजिक जान्छ, यक्स जब ए को नजिक जान्छ त ए माइनस ए कति हुन्छ, 0, यानि एच कहाँ जान्छ त, 0 को नजिक जान्छ। त राइट ह्यान्ड डेरिभेटिभको फर्मुला यो सम्झ चाहे यो सम्झ, दुईटा मध्ये एउटा सम्झे पनि अर्को आइहाल्छ, ठिक छ।
त कुनै कुनै बुकमा यो मेथड फलो गरेको हुन्छ, यो फर्मुला युज गरेर, कुनै कुनै बुकमा यो मेथड फलो गरेको हुन्छ। त यो भयो राइट ह्यान्ड डेरिभेटिभ। अब नेक्स्ट लेफ्ट ह्यान्ड डेरिभेटिभमा जाउँ है। लेफ्ट ह्यान्ड के अरे लेफ्ट ह्यान्ड डेरिभेटिभ। त लेफ्ट ह्यान्ड डेरिभेटिभलाई यहाँनिर लेखौँ, Left hand derivative at x equal to a is, यसलाई कसरी लेख्ने? लेफ्ट ह्यान्ड डेरिभेटिभलाई यसरी लेख्ने है, यल अनि एफ ड्यास अनि ए। यल भनेको लेफ्ट, ड्यास भनेको डेरिभेटिभ, एफ भनेको फङ्सन, कुन पोइन्टमा? ए पोइन्टमा। यसको फर्मुला के त? सेम यही हुन्छ, यो ए प्लसको ठाउँमा यहाँनिर माइनस हुन्छ। लेफ्ट ह्यान्ड डेरिभेटिभ भनेपछि यो लेफ्ट ह्यान्ड लिमिट भयो, यो फङ्सनको लेफ्ट ह्यान्ड लिमिट। त एकदम सिम्पल लिमिट लेख्ने अनि यक्स टेन्स टु ए माथि माइनस, ठिक छ। अनि यहाँनिर f of x minus f of a divide by x minus a। अब यसलाई अर्को फर्ममा लेख्नु पर्यो भने, यो फर्ममा लेख्नु पर्यो भने के लेख्ने र? लिमिट एच टेन्स टु 0 नै हुन्छ। यहाँनिर प्लस माइनस केही लेख्नु पर्दैन, तर बुझ्नुपर्छ एच भनेको पोजिटिभ हुन्छ, जिरोभन्दा ठुलो हुन्छ। तर यहाँनिर कुनै कुनै बुकमा प्लस पनि लेखेको हुन्छ, प्लस लेखे पनि फरक पर्दैन, तर माइनस लेख्ने होइन, ठिक छ। त यहाँनिर पनि एच टेन्स टु 0 नै हुन्छ, यहाँनिर माइनस पनि लेख्ने होइन, प्लस लेख्ने पनि होइन है। तर एच पोजिटिभ कि नेगेटिभ त्यो एकछिनमा थाहा हुन्छ, अहिले एच टेन्स टु 0 लेखौँ। अनि यहाँनिर जुन छ नि f of a plus h, यहाँनिर अलिकति चेन्ज हुन्छ, यहाँनिर हुन्छ ए माइनस एच अनि minus f of a divide by h। यहाँनिर प्लस थियो राइट ह्यान्ड डेरिभेटिभमा, यहाँनिर माइनस छ लेफ्ट ह्यान्ड डेरिभेटिभमा, अरू सेम छ, यो पनि सेम, यो पनि सेम। अब यो आउँछ कसरी त? यहाँ हेर, यो आउँछ यसरी। यदि मैले यो जुन छ नि यहाँनिर यदि मैले यो पुट गरेँ भने हामीले के पुट गर्ने, h is equal to a minus x, यसमा यो पुट गर्नुपर्छ, h equal to a minus x। अब h equal to a minus x put गर्यो भने एच पोजिटिभ कि नेगेटिभ? त पहिलो कुरा यो के हो? लेफ्ट ह्यान्ड लिमिट हो। लेफ्ट ह्यान्ड लिमिटमा के हुन्छ? X is less than a। Right hand लिमिटमा के हुन्छ? X is greater than a। त यहाँनिर छ x is less than a, मतलब ए ठुलो छ यक्स सानो छ। त ठुलोबाट सानो घटायो भने पक्कै पनि के हुन्छ त? यो पोजिटिभ हुन्छ। भनेपछि यो फर्मुला युज गर्दा पनि यहाँनिर के छ त? H is positive. यहाँ हामीले एक्स माइनस एलाई एच मानेको छैनौँ, हामीले ए माइनस एक्सलाई एच मान्यौँ है, पोजिटिभ आउने गरी। ए माइनस यक्स, ए ठुलो छ यक्स सानो छ, किनकि यो लेफ्ट ह्यान्ड लिमिट हो। कस्तो हुन्छ नि तिमीहरूलाई थाहा होला, 11 क्लासमा मैले पढाएकै हो है, तिमीहरूले पनि पढेको होला। जस्तै यहाँनिर मानौ ए छ, त लेफ्ट ह्यान्ड लिमिटमा के हुन्छ? यक्स यतातिर हुन्छ, यतातिरबाट जान्छ ए नजिक। अनि राइट ह्यान्ड लिमिटमा के हुन्छ? यक्स राइट ह्यान्ड साइडबाट ए नजिक आउँछ कि। त लेफ्ट ह्यान्ड लिमिटमा के हुन्छ? यक्स चाहिँ ए को लेफ्टमा हुन्छ, त यक्स सानो हुन्छ ए भन्दा, मतलब ए ठुलो छ यक्स सानो छ, अनि ठुलो माइनस सानो भनेपछि के हुन्छ? यो जिरोभन्दा ठुलो हुन्छ। त यहाँनिर एच is positive. अब हेर यक्सको ठाउँमा के आयो त? यहीँबाट यक्सको भ्यालु निकाल त, यक्स यता आउँछ, यक्सको भ्यालु आउँछ ए माइनस एच, त्यही छ ए माइनस एच, अनि यो सेम। अनि यहाँनिर हेर त एक्स माइनस ए छ, अब यक्सको ठाउँमा के राख्ने? यक्सको ठाउँमा राख्ने ए माइनस एच, त यहाँनिर वास्तवमा माइनस एच हुन्छ स्टुडेन्ट्स, यहाँनिर माइनस एच हुन्छ। किन? हामीले ए माइनस एक्सलाई एच मानेको छौँ, यहाँनिर के छ? एक्स माइनस ए, त पक्कै पनि एक्स माइनस ए को भ्यालु कति हुन्छ? Minus h। Simple यसलाई बुझ न, यक्सको ठाउँमा यहाँबाट एक्सको भ्यालु कति आयो? यक्सको भ्यालु आउँछ ए माइनस एच, यहाँनिर पुट गर त ए माइनस एच, त ए र ए क्यान्सल, माइनस एच बच्छ। त this is the formula of left hand derivative. तर यो दुईटा फर्मुलामा फरक के छ? यहाँनिर ए प्लस एच, यहाँनिर ए माइनस एच, यहाँनिर एच, यहाँनिर माइनस एच। तर यसमा पनि एच जिरोभन्दा ठुलो हुन्छ, यहाँ पनि एच जिरोभन्दा ठुलो हुन्छ। यही फाइदा छ यसमा।
एच जिरोभन्दा सानो हुन्छ कि ठुलो हुन्छ त्यसको टेन्सन लिनु पर्दैन। सिधै right hand limit, right hand derivative सम्झिने, प्लस एचको ठाउँमा माइनस एच राखिदिएपछि यो के आउँछ? Left hand derivative. त यो फर्मुला काम लाग्छ, left hand derivative, right hand derivative. अब यसपछि हेर, यसपछि यहाँनिर के लेखौँ? Derivative f dash a exists, derivative exists if है, डेरिभेटिभ कतिखेर एक्जिस्ट हुन्छ? पक्कै पनि if and only if भनौँ, if and only if, I double F भनेको if and only if right hand derivative at a is equal to left hand derivative at a। यो त थाहा हुनै पर्यो कि डेरिभेटिभ एक्जिस्ट हुनको लागि राइट ह्यान्ड डेरिभेटिभको भ्यालु र लेफ्ट ह्यान्ड डेरिभेटिभको भ्यालु एउटै हुनुपर्छ, नभए डेरिभेटिभ एक्जिस्ट गर्दैन। हुन त यस्तो टाइपको क्वेसनहरू हामी 11 क्लासमा गरेनौँ, तर 12 क्लासमा गर्छौँ है त। त यो कुरा एउटा नोट गर्नु पर्यो कि यो फङ्सनको डेरिभेटिभ ए पोइन्टमा एक्जिस्ट हुन्छ कि हुँदैन, त्यसको लागि के हुनु पर्यो? राइट ह्यान्ड डेरिभेटिभ र लेफ्ट ह्यान्ड डेरिभेटिभ इक्वल हुनु पर्यो। ठिक छ, ओके। अब हामीले प्रिन्सिपल मेथडबाट डेरिभेटिभ निकाल्दाखेरि केही फर्मुलाहरू थाहा हुनुपर्छ, 11 क्लासमा पढेको फर्मुलाहरू। म फर्मुलाहरू नोट गरिदिन्छु। जस्तै एउटा फर्मुला त यो धेरै काम लाग्छ, limit theta tends to 0 के अरे sine theta upon theta is equal to 1। एउटा यो फर्मुला धेरै काम लाग्छ। ठिक छ स्टुडेन्ट्स, त एउटा यो फर्मुला सम्झिनु पर्यो। अनि sine theta by theta, theta tends to 0, यहाँनिर कस्तो हुन्छ, साइनसँग जुन छ नि साइनको एङ्गलमा जे छ त्यही तल हुनु पर्यो र यो थिटा टेन्स टु 0 हुनु पर्यो, त्यसको लिमिट 1 भइहाल्छ। र यदि थिटा माथि छ है, यस्तो पनि हुन्छ, थिटा टेन्स टु 0 अनि थिटा अपन साइन थिटा भए पनि के हुन्छ त 1 हुन्छ, किनकि 1 को रेसिप्रोकल 1 हो। त साइन थिटा माथि होस् थिटा तल होस्, या थिटा माथि होस् साइन थिटा तल होस्, लिमिट 1 नै हुन्छ। र सेम यस्तै फर्मुला ट्यानमा पनि हुन्छ, ट्यान थिटा बाई थिटा भए पनि 1 हुन्छ। साइन र ट्यानमा मात्रै हुन्छ यस्तो फर्मुला, अरूमा हुँदैन। त एउटा यो फर्मुला सम्झिनुपर्छ। अर्को के सम्झिनुपर्छ, limit x tends to 0 e power x minus 1 by x, यो नेचुरल एक्सपोनेन्सियल फङ्सन, बेसमा ई छ, ई को पावरमा जुन भेरिएबल हुन्छ त्यही भेरिएबल तल हुनु पर्यो र यो पावर टेन्स टु 0 हुनु पर्यो अनि माइनस 1 हुनु पर्यो, त्यसको फर्मुला 1 हुन्छ, यो लिमिट पनि 1 हुन्छ। अर्को फर्मुला हुन्छ limit x tends to 0 log 1 plus x upon x, यो हो नेचुरल लग, बेसमा ई हुन्छ, नलेखे पनि त्यहाँनिर ई हुन्छ भनेर सम्झिनु पर्यो। लगभित्र के हुनु पर्यो, 1 हुनै पर्यो, प्लसमा जुन भेरिएबल हुन्छ त्यही तल हुनु पर्यो, यहाँ यक्स त यहाँ पनि यक्स, यहाँ वाइ त यहाँ पनि वाइ, यहाँ जेड त यहाँ पनि जेड, यहाँनिर त्यो भेरिएबल टेन्स टु 0 हुनु पर्यो, त्यसको लिमिट पनि कति हुन्छ स्टुडेन्ट्स, 1 हुन्छ। त यो र यो फर्मुला धेरै काम लाग्छ। ओके, अनि अर्को एउटा यो काम लाग्छ स्टुडेन्ट्स, यो formula sine C minus sine D को फर्मुला, अर्को चाहिँ cos C minus cos D, यो दुईटा फर्मुला पनि धेरै युज हुन्छ। Sine C minus sine D को फर्मुला के हुन्छ, 2 cos C plus D by 2 into sine C minus D by 2। ठिक छ, sine C minus sine D भयो भने पहिला कसमा हुन्छ सी प्लस डी, साइनमा हुन्छ सी माइनस डी, र cos C minus cos D भयो भने माइनस 2 अनि sine C plus D by 2 अनि फेरि sine C minus D by 2। र यसलाई अर्को तरिकाले पनि लेखिन्छ स्टुडेन्ट्स, यसलाई यसरी पनि लेखिन्छ 2 sine C plus D by 2, अनि यदि यहाँनिर माइनस अगाडि नराख्ने हो भने यहाँनिर के भइहाल्छ, D minus C by 2 हुन्छ। त यो दुईटा फर्मुला धेरै युज हुन्छ, त्यही भएर मैले जस्ट रिभाइज गरिदिएको हो। र अर्को एउटा यो सम्झिनुपर्छ, मानौ tan A minus tan B जस्तो एक्सप्रेसन आयो रे, tan A minus tan B जस्तो एक्सप्रेसन आयो, त्यसलाई कसरी सिम्प्लिफाई गर्ने? जस्तै अब sine C minus sine D को फर्मुला हुन्छ, cos C minus cos D को फर्मुला हुन्छ, त tan C minus tan D को फर्मुला हुँदैन। तर tan A minus tan B आयो भने गर्ने के त? Tan A minus tan B आयो भने गर्ने के त? त्यसलाई साइन अपन कस गरिदिने, sine A upon cos A minus sine B upon cos B। ठिक छ स्टुडेन्ट्स। अब यो एलसिएम लिने, के हुन्छ LCM? Cos A cos B हैन, cos A cos B LCM आयो स्टुडेन्ट्स। यो यता मल्टिप्लाई हुन्छ है, कस बी यता मल्टिप्लाई हुन्छ, त्यहाँनिर के आयो? Sine A into cos B minus cos A यता मल्टिप्लाई हुन्छ, cos A into sine B है। लिमिट निकाल्दाखेरि अथवा डेरिभेटिभ निकाल्दाखेरि प्रिन्सिपल मेथडबाट, हुन त प्रिन्सिपल मेथडको जुन डेरिभेटिभ छ नि त्यो भनेको वास्तवमा लिमिटकै क्वेसन हो। लिमिट यदि सजिलो लाग्छ भने डेरिभेटिभ प्रिन्सिपल मेथडबाट केही पनि गाह्रो छैन। त लिमिट निकाल्ने क्रममा यदि ट्यान दुईटा ट्यानको बिचमा माइनस जस्तो एक्सप्रेसन आयो भने यो आइडियाले खोल्ने। अनि यहाँनिर एउटा फर्मुलामा जान्छ स्टुडेन्ट्स, कुन फर्मुला हो तिमीहरूलाई थाहा हुनु पर्यो। Sine A into cos B minus cos A into sine B, यो के को फर्मुला हो त? साइन ए माइनस बी को फर्मुला हो, cos A into cos B, यो भयो। अब हामीले एक्सर्साइज सल्भ गर्दाखेरि tan A minus tan B को यदि यो लेख्न सक्यो भने त धेरै राम्रो। यदि यो दुईटा स्टेप लेख्न झ्याउ लाग्यो भने अथवा गाह्रो लाग्यो भने डाइरेक्ट यहाँबाट यो लेख्न सक्छौँ, डाइरेक्ट यो स्टेपबाट यो स्टेप लेख्न सक्छौँ। र यो फर्मुला सम्झिन एकदम सजिलो छ। कसरी सम्झिने? Tan A minus tan B छ त माथि हुन्छ साइन ए माइनस बी, यानि साइन दिने अनि यो एबाट बी घटाउने, sine A minus B। तल चाहिँ कस ए कस बी, अनि कस ए कस बी कसरी सम्झिने त? ट्यान ए को फर्मुलामा जुन हुन्छ नि sine upon cos, sine upon cos, बस एउटाको लागि कस एउटाको लागि कस बी है। यो फर्मुला डाइरेक्ट यस्तो टाइपको आयो भने सिधै यो लेख्न सकिन्छ। यो लेख्न सकियो भने दुई तिन स्टेप कम भइहाल्छ, ठिक छ, सानो भइहाल्छ क्वेसन। जस्तै यो फर्मुलालाई कसरी युज गर्ने त एउटा इक्जाम्पल हेर। जस्तै मानौ एउटा इक्जाम्पलमा तिमीहरूलाई म सो गर्दैछु। जस्तै मानौ यस्तो आयो रे, मानौ के आयो, ट्यान छ हैन, अनि ट्यान एक्स प्लस एच आयो रे, अनि माइनस ट्यान यक्स आयो। त दुईटा ट्यान छ, बिचमा माइनस छ, त यो ए भयो यो बी भयो। त सिधै म के लेख्न सक्छु यहाँनिर, सिधै यहाँनिर के लेख्ने, माथि sine A minus B, what is A? A भनेको एक्स प्लस एच, ए भनेको एक्स प्लस एच, यो हो ए, अनि यो भनेको बी भयो, tan A minus tan B। Formula सम्झिन, साइन ए, ए भनेको एक्स प्लस एच, बी भनेको यक्स, तल कस ए कस बी, त कस ए, ए भनेको एक्स प्लस एच अनि बी भनेको कस एक्स। त सिधै यो के आयो त साइन यक्स यक्स क्यान्सल, अनि के आयो त sine h upon cos x plus h into cos x। त मैले एक्सर्साइज सल्भ गर्दाखेरि यस्तो क्वान्टिटी आयो भने, यस्तो एक्सप्रेसन आयो भने सिधै यो लेखिदिने स्टुडेन्ट्स, यो स्टेप लेख्ने। कसरी फर्मुला दिमागमा राख्ने, sine A minus B, A भनेको एक्स प्लस एच, बी भनेको एक्स, त x plus h minus x, तल चाहिँ कस ए कस बी, यो ए यो b, cos x plus h into cos x, ठिक छ, x x cancel, sine h by this. त यस्तो क्वान्टिटी आयो भने सिधै यो लेख्न सक्छौँ। यदि यो याद भएन भने ठिक छ, यो फर्मुला पहिला खोल अनि फेरि एलसिएम ल्याऊ अनि फेरि फर्मुलामा जान्छ sine into cos B minus cos into sine B, ठिक छ स्टुडेन्ट्स। त फर्मुलाहरू बेसिक कुराहरू सकियो। अब यो फर्मुलाहरूलाई युज गरेर एक्सर्साइजको केही क्वेसन्स गरौँ, इक्जाममा सोधेको क्वेसन्सहरू जुन 6 मार्क्समा सोध्छ, प्रिन्सिपल मेथडबाट 6 मार्क्सको क्वेसन सोध्छ है स्टुडेन्ट्स। त त्यसको लागि हामीले नेक्स्ट क्लासमा गर्छौँ। त्यो फर्मुलाहरू एकचोटि रिभाइज गरिहाल र यो फर्मुलामा केही डाउट छ, योभन्दा अगाडि जुन पढाएँ नि मैले, प्रिन्सिपल मेथडको फर्मुला हैन, त्यसको बारेमा 11 क्लासको डेरिभेटिभमा पढ्न सक्छौँ। युट्युब च्यानलमा, मेरो युट्युब च्यानलमा छ, 11 क्लासको पुरै डेरिभेटिभ छ, त्यहाँनिर हेर्ने। जस्तै यहाँनिर डेरिभेटिभ गर्दाखेरि साइनको डेरिभेटिभ गर्नुपर्छ, कसको डेरिभेटिभ गर्नुपर्छ, यानि भनौँ न ट्रिग्नोमेट्रिक फङ्सनको डेरिभेटिभ गर्नुपर्छ। त how to find derivative of trigonometric function, त्यसको पनि भिडियो छ 11 क्लासमा, 11 क्लासको डेरिभेटिभमा, त्यो हेर्न सक्छौँ। अनि यो डेरिभेटिभ गर्ने क्रममा फेरि how to find the derivative of exponential function and logarithmic function, त्यो पनि चाहिन्छ हामीलाई। ई पावर एक्सलाई डेरिभेटिभ कसरी गरिन्छ, लग एक्सको डेरिभेटिभ कसरी गरिन्छ, त्योसँग रिलेटेड पनि भिडियो छ, त्यहाँ हेर्न सक्छौँ। ठिक छ। त 11 क्लासमा यो कुराहरू चाहिँ थाहा हुनुपर्छ, थाहा छैन भने त्यो भिडियो गएर हेर्नु पर्यो, अनि बल्ल यसको एक्सर्साइज हामी गर्न सक्छौँ। ओके, त okay, see you in the next video. Okay, bye.